ओके, नमस्ते, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आजको यस भिडियोमा नेपाली सेनाको अधिकृत क्याडेटको दरखास्तको बारेमा जानकारी दिनेछु। नेपाली सेनाको अधिकृत क्याडेटको लागि लोकसेवा आयोगले कतिजनाको लागि दरखास्त आह्वान गरेको छ, कतिजनाले चाहिँ समावेशीतर्फ चाहिँ तपाईँको दरखास्त दिन पाउनुहुन्छ। त्यस्तै गरी यो दरखास्त दिँदाखेरि हामीलाई चाहिँ के के डकुमेन्टहरू चाहिन्छ, हामीले डी ग्रेड आएकोले चाहिँ यसमा चाहिँ दरखास्त दिन पाउँछौँ कि पाउँदैनौँ, त्यस्तै गरी हामीले दरखास्त दिँदाखेरि चाहिँ कसरी दिने र कुन कुन ठाउँबाट दिन सकिन्छ, म तपाईँहरूलाई आजको यस भिडियोमा यी सबै कुराहरूको बारेमा जानकारी दिनेछु। लोकसेवा आयोगले नेपाली सेनाको अधिकृत क्याडेटको दरखास्त आह्वान गरेको छ। हामीले 2083 सालको साउन 29 गतेदेखि 2083 सालको भदौ 18 गतेसम्म सिङ्गल दस्तुर र 2083 सालको भदौ 19 गतेदेखि भदौ 25 गतेसम्म दोब्बर दस्तुरमा नेपाली सेनाको अधिकृत क्याडेटको दरखास्त पेश गर्न सक्नेछौँ। हामीले यही नेपाली सेनाको अधिकृत क्याडेटको दरखास्तलाई मध्यनजर गर्दै 2083 सालको भदौ 1 गतेबाट नयाँ अनलाइन कक्षाहरू सञ्चालन गर्दैछौँ। तपाईँहरू नेपाली सेनाको अधिकृत क्याडेटको तयारी गर्दै हुनुहुन्छ र गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूका लागि यो सुनौलो अवसर हुन सक्नेछ। हाम्रा कक्षाका विशेषताहरू दैनिक 3 घण्टा नियमित अनलाइन कक्षा भनेको छ। हाम्रो क्लास बेलुका 7 बजेदेखि 10 बजेसम्म हुन्छ। त्यस्तै गरी परीक्षासम्म निरन्तर रूपमा अध्ययन गर्ने अवसर भनेको छ। तपाईँहरू अहिले जोइन हुनुभएछ भने तपाईँहरूले एउटै शुल्कमा परीक्षासम्म पढ्न पाउनुहुन्छ। त्यस्तै गरी टपिक वाइज महत्त्वपूर्ण प्रश्नहरूको अभ्यास भनेको छ। कुन टपिकबाट कुन प्रश्न सोध्छ र कुन प्रश्नहरू सोध्न सक्छ, ती सबै प्रश्नहरूको हामीले के पनि गर्छौँ, इक्जाम पनि गराउँछौँ। 20 सेट महत्त्वपूर्ण प्रश्नहरूको अभ्यास भनेको छ। अब यो चाहिँ लोकसेवा आयोगको प्याटर्नमा हुन्छ। लोकसेवा आयोगले कसरी प्रश्नहरू सोधेको छ र सोध्न सक्छ, त्यसैका आधारमा हामीले के गर्छौँ, 20 सेट सबै सब्जेक्टको मोडेल इक्जाम पनि गराउँछौँ। अघिल्ला वर्षमा सोधिएका सबै प्रश्नहरू तपाईँलाई चाहिँ समाधान पनि गरिन्छ, व्याख्या पनि गरिन्छ। त्यस्तै गरी अघिल्ला वर्षका प्रश्नहरू तपाईँलाई उपलब्ध पनि गराइन्छ। त्यस्तै गरी परीक्षा शारीरिक रूपमा दिन पनि सकिने व्यवस्था छ भनेको छ। तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर परीक्षा फिजिकल्ली पनि दिन सक्नुहुन्छ। त्यस्तै गरी परीक्षापछि फिडब्याक क्लास सञ्चालन गरिने भनेको छ। तपाईँहरूले परीक्षा दिनुभयो भने त्यसको हामीले के गर्छौँ, फिडब्याक पनि दिन्छौँ। तपाईँहरूको के कुरामा कमजोरी रह्यो, तपाईँहरूले के कुरा सुधार्न पर्छ, ती सबै कुराहरू हामी तपाईँहरूलाई भन्नेछौँ। त्यस्तै गरी हाम्रो यो क्लास चाहिँ परीक्षामुखी र व्यवस्थित तयारीमा के गरिनेछ, जोड दिइनेछ। त्यस्तै गरी तपाईँले नोट प्लस रेकर्डेड भिडियोहरू पनि के गरिन्छ, प्रोभाइड गरिन्छ। यदि तपाईँहरू अनलाइन कक्षामा जोइन हुनुभएछ भने तपाईँहरूले चाहिँ रेकर्डेड भिडियो प्लस नोट पनि पाउनुहुन्छ। हाम्रो कक्षा कहिलेबाट, 2083 सालको भदौ 1 गते बेलुका 7 बजेबाट हुन्छ। त्यस्तै गरी अब तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ र पढ्न मन छ र हामीसँग जोडिन मन छ भनेपछि तपाईँहरूलाई चाहिँ यो नम्बरमा 9761660310मा कल पनि गर्न सक्नुहुनेछ र वाट्सएप पनि गर्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, यो परीक्षा भनेको, यो इक्जाम भनेको तपाईँहरूको मात्र होइन, मेरो पनि हो, हाम्रो पनि हो। तपाईँहरू पास हुनु भनेको म पास हुनु हो, हामी पास हुनु हो, होइन? तपाईँहरू फेल हुनु भनेको हामी फेल हुनु हो भनेर मैले तपाईँहरूलाई बारम्बार भनेको छु। त्यसरी नै तपाईँलाई पास गराउने हाम्रो सबैभन्दा ठुलो उद्देश्य रहनेछ। सबैभन्दा पहिले मैले तपाईँहरूलाई पढाउँदाखेरि भनेको थिएँ, नेपाली सेनामा 5 प्रकारका सेवा हुन्छन्। सैनिक साधारण सेवा, सैनिक हवाई सेवा, सैनिक प्राविधिक सेवा, सैनिक प्राण सेवा, सैनिक विविध सेवा। त्यस्तै गरी हेर्नुहोस् त, आज जसरी लोकसेवा आयोगले नेपाली सेनाको अधिकृत क्याडेटको दरखास्त आह्वान गरेको छ, यसमा सबैभन्दा पहिले हेर्नुहोस् त सेवा समूह के भनेको छ, सैनिक साधारण सेवा। तपाईँहरूले कतिको याद गर्नुभएको छ? मैले तपाईँहरूलाई क्लासमा पढाउँदाखेरि भनेको थिएँ, हेर्नु है, भोलि तपाईँको दरखास्त आह्वान हुँदाखेरि सेवा समूहमा चाहिँ सैनिक साधारण सेवा लेखेको हुन्छ। त्यही हो, तपाईँहरू चाहिँ सैनिक साधारण सेवा अन्तर्गत पर्नुहुन्छ, तपाईँ इन्फेन्ट्री अन्तर्गत पर्नुहुन्छ भनेको थिएँ। हेर्नुहोस् त, यहाँ पनि जिके छ क्या। त्यही भएर तपाईँले पढ्दाखेरि सबै ठाउँमा चाहिँ एकदमै ध्यान दिएर एकदमै तपाईँले सोचेर पढ्नु भएछ भने तपाईँको एभ्री ठाउँमा जिके छ, तपाईँलाई सजिलो भइहाल्छ। हेर्नुहोस् त, सैनिक साधारण सेवा। अनि मैले अर्को पढाउँदाखेरि के भनेको थिएँ, नेपाली सेनामा पदपूर्तिको तरिका भनेको थिएँ। हेर्नुहोस् त, सैनिक साधारण सेवा पदपूर्तिको तरिकामा चाहिँ 100% यसरी लेखाएको थिएँ। हेर्नुहोस् त, यसरी 100% लेखाएको थिएँ। अब यो 100%मा तपाईँले के भनेको थिएँ, 55% भनेको खुल्ला प्रतियोगिता हो, यो 45 भनेको के हो त, समावेशीतर्फ हो भनेको थिएँ। अब हेर्नुहोस् त, आज त्यस्तै भएको छ कि छैन?
यो खुल्लातर्फ कतिजना? 146 जना। यो 55% भनेको 146 हो। त्यस्तै गरी अब यो 45% समावेशी भनेको हेर्नुहोस् त, समावेशीतर्फ भनेर लेखेको छ। त्यस्तै गरी समावेशीतर्फ महिला कतिजना? 24 जना, आदिवासी जनजाति 39 जना, मधेसी 33 जना, दलित 18 जना, पिछडिएको क्षेत्र 6 जना, यसरी जम्मा 280 जना भनेको छ। अनि त्यस्तै गरी हेर्नुहोस् त, सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्तति कतिजना? 14 जना भनेको थिए। अमर अशक्त भन्छ यसलाई चाहिँ। हेर्नुहोस् त, यसरी महिला कति प्रतिशत? 20% भनेको छ। आदिवासी जनजाति 32%, अनि मधेसी कति? 28%, दलित कति? 15%, पिछडिएको क्षेत्र कति प्रतिशत? 5%। यसरी समावेशीतर्फ के गरेको हुन्छ? कोटा छुट्याइएको हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो है त। अब हामी दोस्रो कुरामा जाऊँ, दरखास्त पेश गर्ने मिति, समय र स्थान भनेको छ। हेर्नुहोस् त, अब हामीले यो दरखास्त कहिलेसम्म हामीले पेश गर्न सक्छौँ भनेपछि 2083 सालको 4 महिना 29 गते, हेर्नुहोस् है, 2083 सालको साउन महिनाको 29 गतेदेखि 2083 साल 5 महिना 18 गतेसम्म सिङ्गल दस्तुरमा, यानि कि 1000 रुपियाँ भनेको छ भने 1000 रुपियाँ, 1200 भनेछ भने 1200 रुपियाँ। त्यस्तै गरी अब कहिलेबाट 2083 सालको 5 महिना 19 गतेदेखि 5 महिना 25 गतेसम्म हामीले दोब्बर दस्तुरमा नेपाली सेनाको अधिकृत क्याडेटको के गर्न सक्नेछौँ? दरखास्त पेश गर्न सक्नेछौँ। त्यो बेला तपाईँले 1000 रुपियाँ तिर्नु छ भने 2000 तिर्न पर्ने हुन्छ, 1200 तिर्नु पर्ने ठाउँमा चाहिँ 2400 तिर्न पर्ने हुन्छ। त्यही हो दोब्बर दस्तुर भनेको। यसरी तपाईँले यो डेटलाई चाहिँ नोट गरेर राख्नुहोला। अब हामी अगाडि जाउँ। हामीलाई चाहिँ आवश्यक योग्यता भनेको छ, हेर्नुहोस् त, शैक्षिक योग्यता तपाईँहरू चाहिँ +2 पास गरेकोले चाहिँ नेपाली सेनाको अधिकृत क्याडेटमा दरखास्त दिन पाउनुहुन्छ र यसमा उमेरको हदबन्दी छ। हामीलाई के भनेको छ, यदि तपाईँ +2 पास गर्नुभएको छ, प्रमाणपत्र तह पास गर्नुभएको छ भने 18 वर्ष पुरा भई 21 वर्ष ननागेको भनेको छ। तपाईँहरू स्नातक ब्याचलर गर्नुभएको छ भने 18 वर्ष पुरा भई 24 वर्ष ननागेको भनेको छ है त। अब हेर्नुहोस् त, अधिकृत क्याडेट नयाँ र स्नातक अधिकृत क्याडेट दुवैका लागि एसी परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्ने। गणित भनेको यसमा धेरैजना साथीहरू कन्फ्युजन हुनुहुन्छ। तपाईँहरूको अप्सनल म्याथ भनेको होइन, कम्पलसरी म्याथ चाहिँ तपाईँले लगेको हुनपर्छ है। अनि त्यस्तै गरी हेर्नुहोस् त, अब हामीलाई चाहिँ अर्को कन्फ्युजिङ पाटो भनेको यो हो। हामी सबैभन्दा बढी दोधारमा पर्ने कुरा यही हो। डी प्लस आउन पर्छ भन्नुभएको छ कतिजनाले, कतिजनाले डी आए पनि हुन्छ भन्नुभएको छ। यो के हो भन्ने कुरा हेर्नुहोस् है। अब यसमा चाहिँ डी आएकोले पाउँछ कि पाउँदैन, डी प्लस आएकोले पाउँछ कि पाउँदैन, यसको बारेमा छलफल गरौँ। अब हामीलाई माथि के भनेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 अथवा 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा न्यूनतम जिपिए 2, सिजिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुन नहुने भनेको छ। यो भनेको तपाईँको 2078 भन्दा पहिले हो, 2078 भन्दा पहिले है। तपाईँले 2078 सालभन्दा पहिले एसी दिनुभएको छ अथवा तपाईँले +2 दिनुभएको छ भने तपाईँको कुनै पनि सब्जेक्टमा डी प्लस भन्दा कम हुन हुँदैन हो। तपाईँको 2078 भन्दा पहिले छ भने तपाईँको डी आएकोले नेपाली सेनाको अधिकृत क्याडेटमा दरखास्त दिन पाउनु हुन्न। अब हेर्नुहोस् त, यति बेला चाहिँ के थियो भन्दाखेरि ग्रेड पनि ए प्लस थियो, ए थियो, बी प्लस थियो, बी थियो, सी प्लस थियो, सी थियो, डी प्लस थियो, डी थियो अनि ई थियो। हेर्नुहोस् त, अब अहिले सिधै तपाईँको के हुन्छ, एनजी भनेर आउँछ। त्यति बेला चाहिँ के भनेर आउँथ्यो, भेरी इन्सफिसियन्ट भनेर चाहिँ आउँथ्यो तपाईँको ई ग्रेड भनेर चाहिँ है। तर अब अहिले हेर्नुहोस् त, 2078 भन्दा पछि त के भएको छ, यो चेन्ज भएको छ है। अब चेन्ज कसरी भयो हेर्नुहोस् त, लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा एसएलसी अथवा कक्षा 12 को शैक्षिक योग्यतामा तपाईँको एसएलसी पनि त्यस्तै गरी तपाईँको कुनमा त कक्षा 12 को शैक्षिक योग्यतामा जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। अब अहिले त एनजी आयो भने तपाईँले मूल प्रमाणपत्रै प्राप्त गर्नुहुन्न। हेर्नुहोस् त यसरी है हो। अब यदि तपाईँले चाहिँ 2078 यो 2078 भन्दा पछि दिनुभएको हो, तपाईँको एसी पनि +2 पनि 2078 भन्दा पछि हो भनेपछि तपाईँले हेर्नुहोस् त के गर्नु पर्यो, नेपाली सेनाको अधिकृत क्याडेटमा दरखास्त दिन पाउनुहुन्छ। हेर्नुहोस् त, यहाँ ग्रेड के छ, ए प्लस छ, ए छ, बी प्लस छ, बी छ, सी प्लस छ, सी छ, यहाँ डी छ। तपाईँको यहाँ डी प्लस कहीँ छ? छैन। त्यही भएर तपाईँहरू यसमा चाहिँ कन्फ्युजन नहुनु। मजाले हाम्रो त्यो जुन दरखास्त छ नि, जुन फर्म खुलेको छ, त्यो फर्ममा तपाईँले बकाइदा तरिकाले यसरी भनेको छ, तपाईँहरू यसमा कन्फ्युजन नहुनु होला। तपाईँको 2078 भन्दा पहिले हो, डी प्लस अनिवार्य चाहियो।
तपाईँको 2078 भन्दा पछि हो, तपाईँको डी भए पनि पुग्छ, तपाईँको ग्रेड सेम छ। हेर्नुहोस् त, यहाँ पनि 1.6 छ, त्यतापट्टि पनि तपाईँको कति छ, 1.6 नै छ। हेर्नुहोस् त, यहाँ पनि कति छ, 1.6, डी प्लस अनि यहाँ डी, केही पनि फरक परेन। तपाईँहरूले चाहिँ यदि डी आएको छ र 2078 भन्दा पछिको एसी हो र पछिको +2 हो भने तपाईँले नेपाली सेनाको अधिकृत क्याडेटमा दरखास्त दिन पाउनुहुन्छ, तपाईँलाई कसैले पनि रोक्दैन। हो, यही कुरामा धेरैजना साथीहरू पोहोर साल कन्फ्युजन हुनुभयो। अनि लोकप्रिय यो हाम्रो भर्ना छनौट, नेपाली सेनाको भर्ना छनौटले के गर्यो भन्दाखेरि एउटा पछि सूचना नै निकालेर डी आएकोले पनि फर्म भर्न पाउने भनेर पछि के गर्यो, सूचना प्रकाशित गरिसकेपछि सबैजना साथीहरूले के गर्न पाउनुभयो, फर्म भर्न पाउनु भएको थियो। सबै भनेको डी आएकोले पनि दरखास्त दिन पाउनु भएको थियो है। यसरी तपाईँहरू कन्फ्युजन अब नहुनु होला। तपाईँको यो हेर्ने डेट 2078 भन्दा पहिले हो कि 2078 भन्दा पछि हो। यसरी पछि हो भने डी आए पनि पायो, पहिले हो भने डी प्लस हुन पर्यो। हामीले यसरी बुझ्न पर्यो। अनि अर्को कुरा मलाई धेरैजना साथीले सोधेको अर्को कुरा के हो भन्दाखेरि, सर प्र्याक्टिकल प्लस थ्योरी दुइटै जोडेर डी ल्याउन पर्छ कि अथवा तपाईँको डी प्लस ल्याउन पर्छ कि भन्नुहुन्छ। तपाईँको दुइटै जोडेर के गर्न पर्यो, डी प्लस ल्याउन पर्यो। थ्योरीमा मात्र डी भन्ने हुँदैन, तपाईँको दुइटै जोडेर चाहिँ डी अथवा डी प्लस आएछ भने पनि तपाईँले के गर्न पाउनुहुन्छ, दरखास्त दिन पाउनुहुन्छ। यसमा कन्फ्युजन नहुनु है त। ल, अनि अगाडि जाऊँ। नेपाली सेनाको अधिकृत क्याडेटको शारीरिक तथा उमेर सम्बन्धी योग्यता भनेको छ। हेर्नुहोस् त, मैले अघि नै भनिहालेँ, 18 वर्ष पुरा भई 21 वर्ष ननागेको यो प्रमाणपत्र तह भनेको +2 को लागि हो। त्यस्तै गरी स्नातकको लागि चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको भनेको छ। यदि बहालवाला सैनिक हुनुहुन्छ, तपाईँ सर्भिसमा हुनुहुन्छ भने 26 वर्ष ननागेको भनेको छ। उचाइ चाहिँ तपाईँ पुरुष हुनुहुन्छ भने कम्तीमा 5 फिट 3 इन्च हुनु पर्यो, यदि महिला हुनुहुन्छ भने कम्तीमा 5 फिट हुनु पर्यो। त्यस्तै गरी छाती नफुलाउँदा 32 इन्च भनेको छ, फुलाउँदा चाहिँ 34 इन्च भनेको छ। तौल पुरुष हुनुहुन्छ भने 50 केजी हुनु पर्यो कम्तीमा पनि, महिला हुनुहुन्छ भने 40 केजी के हुनुपर्छ, तौल हुनुपर्छ है। त्यस्तै गरी थप आवश्यक योग्यताहरू भनेको छ। हेर्नुहोस् त, यसमा चाहिँ स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, जुन पछि गएर तपाईँको नेपाली सेनाले के गर्छ, बियरिङ परीक्षा गर्छ, त्यसमा तपाईँहरू योग्य ठहरिन पर्यो। आँखाको माइनस प्लस 2 वा प्लस, तपाईँको यो भनेको आँखाको पावर चाहिँ -2 वा +2 भन्दा बढी कमजोर नभएको हुन पर्यो। त्यस्तै गरी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुन पर्यो। तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको हुन पर्यो। कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको हुन पर्यो। कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको हुन पर्यो। नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको हुन पर्यो। मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुन पर्यो। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुन पर्यो। त्यस्तै गरी बहालवाला सैनिक व्यक्तिको बाहेक अन्य व्यक्तिको हकमा चाहिँ अविवाहित हुन पर्यो है, विवाहित भएकोले दिन पाएन। अब नेपाली सेनाको अधिकृत क्याडेटमा दरखास्त दिँदा के के डकुमेन्टहरू चाहिन्छन् यसको बारेमा छलफल गरौँ। अब हेर्नुहोस् त, हामीलाई के भनेको छ भन्दाखेरि देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेद्वार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। दरखास्त साथ पेश गरिने सबै कागजातहरूको सक्कल प्रति साथमा ल्याउनु पर्नेछ भनेको छ। हेर्नुहोस् त, अब तपाईँको डकुमेन्टमा केरमेट भएको छ, तपाईँले दोहोरो लेख्नु भएको छ भने ती डकुमेन्टहरू मान्य हुँदैनन्। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि डकुमेन्टहरू फोटोकपी गरेर यो एक एक प्रति के गर्नु पर्यो, नेपाली फाइलमा हालेर के गर्नुपर्छ, सबमिट गर्नुपर्छ। तपाईँले जुन जुन डकुमेन्ट चाहिँ अनलाइन भर्दाखेरि राख्नु भएको हुन्छ नि, ती सबै डकुमेन्ट के गर्नुपर्छ, ओरिजिनल नै चाहिन्छ त्यो फर्म सबमिट गर्दाखेरि। अब हामीलाई के के डकुमेन्ट चाहिन्छ एकचोटि फेरि त्यसको बारेमा छलफल गरौँ है। म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु। अब हामीलाई चाहिने भनेको हेर्नुहोस् त, सबैभन्दा पहिले नेपाली नागरिकताको प्रमाणपत्र भनेको छ, यही हो। सबैभन्दा पहिले हामीलाई चाहिने नेपाली नागरिकताको प्रमाणपत्र हो। यसमा केरमेट भएको हुन भएन, यसमा दोहोरो लेखिएको हुन भएन है। अनि त्यस्तै गरी एसएलसी एसईको लब्धाङ्ग पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र भनेको छ। हेर्नुहोस् त, मेन कुरा यही हो, लब्धाङ्ग पत्र भनेको यो भयो। त्यसपछि चारित्रिक प्रमाणपत्र भनेको तपाईँको क्यारेक्टर चाहियो। हेर्नुहोस् त, एसएलसी अथवा एसईको तपाईँले क्यारेक्टर पनि चाहियो। अनि अर्को कुरा हामीलाई के भनेको छ भन्दाखेरि प्रोभिजनल भनेको छ। हेर्नुहोस् त, प्रोभिजनल भनेको यही हो, यो चाहियो तपाईँलाई चाहिँ है, ओरिजिनल अथवा प्रोभिजनल प्रमाणपत्र भनेको चाहिँ। यति तिनवटा कुरा तपाईँको चाहिँ एसईको हुन पर्यो। त्यस्तै गरी प्रमाणपत्र +2, हेर्नुहोस् त, सबैभन्दा पहिले कक्षा 12 को ट्रान्सक्रिप्ट भनेको छ, ट्रान्सक्रिप्ट भनेको यही भयो, अनि लब्धाङ्ग पत्र पनि भन्छ यसलाई चाहिँ। अनि त्यस्तै गरी के भनेको छ, चारित्रिक प्रमाणपत्र तपाईँले चाहिँ के चाहियो, क्यारेक्टर चाहियो, क्यारेक्टर हुन पर्यो।
अनि त्यस्तै गरी तपाईले के भनेको छ, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र भनेको छ, यही हो प्रोभिजनल भनेको। हेर्नुहोस् त, यो तीनटा कुरा तपाईलाई चाहिँ प्लस टूको चाहियो है। अनि त्यस्तै गरी अब यदि तपाईले कुनै पनि समावेशी तर्फबाट चाहिँ के गर्नुहुन्छ, दरखास्त दिनुहुन्छ भने तपाईलाई त्यसको सिफारिस चाहिन्छ। अब मेरो चाहिँ के थियो, पिछडिएको क्षेत्रबाट थियो। यो पिछडिएको क्षेत्रबाट हेर्नुहोस् त, मैले ल्याएको सिफारिस यही हो। तपाईले वडाबाट पनि ल्याउन सक्नुहुन्छ, गाउँपालिकाबाट पनि ल्याउन सक्नुहुन्छ यो पिछडिएको क्षेत्रको डकुमेन्ट है। अब यदि तपाई स्नातक पास गरेको हुनुहुन्छ भने त्यसरी नै डकुमेन्ट चाहियो। अब तपाईले त्यो बाहेक अब अर्को कुरा के भनेको छ हेर्नुहोस् त, नेपालका विद्यालय विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र भनेको छ। अब तपाईले इक्विभ्यालेन्सी निकाल्नुपर्छ। तपाईले नेपालभन्दा बाहिर पढ्नु भएको छ भने तपाईले त्यसको लागि चाहिँ इक्विभ्यालेन्सी निकाल्नुपर्छ टियुबाट अथवा तपाईको कताबाट भन्दाखेरि यो पाठ्यक्रम विकास केन्द्र सानोठिमीबाट। प्लस टू हो भने तपाईले यहाँ जानुपर्छ पाठ्यक्रम विकास केन्द्रमा। ब्याचलर लेभलको गर्नुभएको छ भने त्रिभुवन विश्वविद्यालयमा जानुपर्छ है। अनि शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा त्यो पनि पेश गर्नुपर्छ। तपाईँको इसिएमा मैले अघि नै भनिसकेँ, गेमको डकुमेन्ट होला, गेमको सर्टिफिकेटहरू हुन सक्छ है। तपाईँले कुनै एउटा ठुलो मेजर अचिभमेन्ट भएका त्यस्ता केही डकुमेन्टहरू छन् भने तपाईँले ती डकुमेन्टहरू पनि पेश गर्न सक्नुपर्छ र पेश गरिसकेपछि तपाईँले ओरिजिनल पनि चाहिन्छ है त। दरखास्त दिनका लागि उमेर कति पुगेको हुन पर्दछ, त्यसको लागि जन्ममिति कति हुनुपर्छ, यसको बारेमा छलफल गरौँ। सबैभन्दा पहिले प्लस टू पास है। यदि तपाईँले प्लस टू पास गर्नुभएको छ भने तपाईँको उमेर 18 वर्ष पुरा भई 21 वर्ष ननागेको भनेको छ। यसको लागि जन्ममिति कति हुन पर्यो भन्दाखेरि 2062 सालको 5 महिना 18 गतेदेखि तपाईँको 2000 कति साल भन्दाखेरि 65 सालको 5 महिना 18 गतेभित्र तपाईँको के भएको हुन पर्यो, जन्म भएको हुन पर्यो यो प्लस टूको लागि। हेर्नुहोस् है, तपाईँ 2062 5/18 देखि 2065 5/18 भित्र जन्मिनु भएको छ भने तपाईँले नेपाली सेनाको अधिकृत क्याडेटमा दरखास्त दिन सक्नुहुन्छ। तपाईँले चाहिँ के गरेको हुन पर्यो, प्लस टू पास गरेको हुन पर्यो। अब त्यस्तै गरी ब्याचलरमा जाऊँ है। अब ब्याचलरको लागि हेर्नुहोस् त, यदि तपाईँले ब्याचलर पास गर्नुभएको छ, स्नातक ब्याचलर पास गर्नुभएको छ भने तपाईँको जन्म कति हुन पर्यो भन्दाखेरि 2059 साल 5 महिना 18 गते, 5 महिना 18 गतेदेखि 2065 साल 5 महिना 18 गते भित्र जन्मिएको हुन पर्यो। यो चाहिँ ब्याचलरको लागि। हेर्नुहोस् त, ब्याचलरको लागि कति भनेको छ, 18 वर्ष पुरा भई 24 वर्ष ननागेको भनेको छ है। यसरी अब तपाईँ यदि बहालवाला हुनुहुन्छ, हेर्नुहोस् त, बहालवाला हुनुहुन्छ भनेपछि अब कति भनेको छ, 2057 साल 5 महिना 18 गते भन्दा पछि जन्मिएको हुन पर्यो भनेको छ है। हो, यसरी हेर्नुहोस् त, यो प्लस टू चाहिँ 18 वर्ष पुरा भई 21 वर्ष ननागेको, ब्याचलरको लागि चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको, त्यस्तै गरी बहालवालाको हकमा चाहिँ 26 वर्ष ननागेको भनेको छ। यदि तपाईँ 2062 साल लोकसेवा आयोगले नेपाली सेनाको अधिकृत क्याडेटको दरखास्त आह्वान गरेको छ। हामीले 2083 सालको साउन 29 गतेदेखि 2083 सालको भदौ 18 गतेसम्म सिङ्गल दस्तुर र 2083 सालको भदौ 19 गतेदेखि भदौ 25 गतेसम्म दोब्बर दस्तुरमा नेपाली सेनाको अधिकृत क्याडेटको दरखास्त दिन सक्नेछौँ। अब हामीले नेपाली सेनाको अधिकृत क्याडेटको दरखास्त कहाँ गएर दिने, कहाँबाट दिन सकिन्छ, यसको बारेमा छलफल गरौँ। हामीले नेपाली सेनाको अधिकृत क्याडेटको दरखास्त नेपालका 8वटा ठाउँबाट दिन सकिन्छ। यी सबै नेपालका चाहिँ नेपाली सेनाका पृतना हेडक्वार्टरबाट हामीले दिन सक्छौँ। अब हेर्नुहोस् त, केन्द्रीय पृतना भनेको छ, केन्द्रीय पृतनाको हेडक्वार्टर कहाँ हो? स्वयम्भू काठमाडौँबाट दिन सकियो। त्यस्तै गरी श्री पूर्वी पृतना हेडक्वार्टर इटहरी सुनसरीबाट दिन सकियो। त्यस्तै गरी श्री मध्य पूर्वी पृतना हेडक्वार्टर बर्दिवास महोत्तरीबाट दिन सकियो। श्री मध्य पृतना हेडक्वार्टर हेटौडा मकवानपुरबाट दिन सकियो। श्री पश्चिमी पृतना हेडक्वार्टर भनेको छ, पश्चिम पृतना हेडक्वार्टर विजयपुर कास्कीबाट दिन सकियो। त्यस्तै गरी श्री मध्य पश्चिम पृतना हेडक्वार्टर बुटवल रूपन्देहीबाट दिन सकियो। श्री उत्तर पश्चिम पृतना हेडक्वार्टर निमारे सुर्खेतबाट दिन सकियो। श्री सुदूरपश्चिम पृतना हेडक्वार्टर तेघरी कैलालीबाट दिन सकियो। हेर्नुहोस् त, यसरी यी आठवटा ठाउँबाट नेपाली सेनाको अधिकृत क्याडेटको हामीले के गर्न सक्नेछौँ, दरखास्त दिन सक्नेछौँ।